विशेष गरी आज कालेबुङको लागि एउटा ऐतिहासिक दिन नै थियो कि भारतीय जनता पार्टीका राष्ट्र अध्यक्ष अमित शाहजी कालिम्पोङ आउनुभएको थियो चुनाव प्रचार गर्नको लागि। र आज हुन त अब जनसभामा मान्छे धेर थिएन उहाँहरूको, तर पनि मान्छेलाई एउटा जान्ने उत्सुकता चाहिँ थियो कि राष्ट्र अध्यक्ष है बीजेपीको अमित शाहजीलाई हामीले टिभीमा मात्रै देख्थ्यौँ र उहाँ कालिम्पोङमा आउँदाखेरि उहाँले के बोल्छ भन्ने कुरा चाहिँ सबैले सुन्न मन गरेका थिए र एकदम जिज्ञासा लिएर बसेका थिए। तर राष्ट्रिय अध्यक्ष अमित शाहजीले गोर्खाहरूको यतिका वर्षसम्मको सङ्घर्ष है, गोर्खाहरूले सोचेको चाहेको सपनाको विषयमा कुरा गर्न सक्नु भएन। अनि एकातिर भाजपाले हिजो अस्ति मात्रै एउटा घोषणापत्र निकाल्यो र त्यहाँनिर दुईवटा मुद्दाहरूलाई समावेश गरिएको छ। एउटा चाहिँ हो 11वटा जनजाति अनि अर्को चाहिँ भनेको छ दार्जिलिङ समस्याको राजनीतिक समाधान है। अनि त्यो एकदमै कन्फ्युजन छ। एउटा त 11वटा जातलाई जनजाति बनाउनुको लागि पश्चिम बङ्गाल सरकारले दुई दुईपल्ट रिकमेन्डेसन गरेर पठाइसकेपछि पनि दिनु नसक्ने चाहिँ भारतीय जनता पार्टी हो। केन्द्रमा पूर्ण बहुमतको साथमा अघिल्लो 5 वर्ष बसे तापनि भारतीय जनता पार्टीले 11वटा जातलाई जनजाति बनाउन सकेन। अनि यसपल्ट पनि 11वटा जातलाई जनजाति बनाउने कुरा घोषणापत्रमा हालेर फेरि गोर्खाहरूको भावनासँग खेल्ने, गोर्खाहरूलाई फेरि मूर्ख बनाउने काम भइरहेको हामीले देखिरहेका छौँ। अर्को कुरा, दार्जिलिङ समस्याको राजनैतिक समाधान गर्छु चाहिँ भनेको छ, तर के हो राजनैतिक समाधान चाहिँ त्यो स्पष्ट पारेकै छैन। आज हामीलाई यो जान्नु थियो कि राष्ट्र अध्यक्ष आउनु हुँदै थियो है, पोलिसी मेकिङको हेड हुनुहुन्छ उहाँ, उहाँले चाहिँ केही न केही बताउनुहुन्छ, त्यो राजनीतिक सल्युसन चाहिँ, पोलिटिकल सल्युसन चाहिँ के हो त्यो माथि चाहिँ उहाँले प्रकाश पार्नुहुन्छ, त्यो माथि स्पष्ट पार्नुहुन्छ भनेर हामी सुन्नलाई पर्खेर बसेका थियौँ, जुन कुरा उहाँले स्पष्ट पार्नु भएन, न एक शब्द पनि बोल्नुभयो। यो दुईटा विषय जुन चाहिँ घोषणापत्रमा उठाएको दुईटा बुँदा छ त्यो माथि एक शब्द पनि नबोलिकन उहाँ यहाँबाट जानुभयो। र यो राजनीतिक सल्युसन के हो है, पोलिटिकल सल्युसन के हो, यो राज्यभित्रको सल्युसन हो कि राज्य बाहिरको सल्युसन हो, यो पनि स्पष्ट छैन है। अनि राज्यभित्रको सल्युसन हो भने कसरी दिने है, राज्यको दायराभित्र पर्छ कि केन्द्रको दायराभित्र पर्छ, त्यो पनि स्पष्ट पार्न सकेन। र यो पालि पनि भारतीय जनता पार्टीले गोर्खाहरूलाई राज्यको विरुद्धमा उक्साएर एउटा भावनात्मक बनाएर अनि यो इलेक्सन जित्ने र यो लोकसभा चुनाव हत्याउने, यो सिटलाई हत्याउने प्रयास मात्रै गरेको आजको सभामा स्पष्ट भएको छ। एक ठाउँमा एनआरसीको कुरा गर्नुभयो, एनआरसीले गोर्खाहरूलाई छुँदैन त भन्नुभयो, तर उहाँले एउटा ठाउँमा यस्तो पनि भन्नुभयो कि नेपालबाट आउनेहरूलाई हामी सिटिजनसिप दिन्छौँ। को नेपालबाट आएको छ यहाँनिर है, हामी एउटा प्रश्न गर्न सक्छौँ, कसलाई इङ्कित गरेर चाहिँ नेपालबाट आएको भनेर भन्नु खोजेको है। हिजो अस्ति मात्रै पनि हामीले बनाएर पठाएको सांसद एसएस आलुवालियाज्यूले अन्तमा आएर भूमिपुत्रको माग गर्नेहरू नेपालको हो अथवा विदेशी हो भनेर उहाँले लालछना लाउनु भयो। आज पनि इन्डाइरेक्टली उहाँले नेपालबाट आउनेहरूलाई, शरणार्थीहरूलाई हामी भारतीय जनता पार्टीले सिटिजनसिप दिन्छ भनेर कसलाई इङ्गित गरेको है। अनि उहाँले यो ठाउँको इतिहासलाई राम्रोसँगले बुझेर मात्रै यस्तो खालको बयान दिनुपर्छ भन्ने हामी माग गर्छौँ। अनि हामी चाहिँ भूमिसँगै कसरी भारतमा गाभिएका छौँ त्यो कुरा चाहिँ उहाँले बुझेर मात्रै भनिदिएको असल हुन्छ है, हामी यस्तो माग गर्छौँ। अनि सँगसँगै हामीले जुन आशा राखेका थियौँ, गोर्खाहरूले जुन आशा राखेको थियो कि बीजेपी भारतीय जनता पार्टीलाई 10 वर्ष दिएर देशमा भारतीय जनता पार्टीलाई गोर्खाहरूले आफ्नो गार्जियन सम्झेको थियो है, उहाँहरूले न्याय दिन्छ भन्ने सम्झेको थियो, तर बङ्गालमा राजनीति गर्ने उद्देश्य उहाँहरूको, बङ्गालको सत्तालाई, राज्यको सत्तालाई हत्याउने उहाँहरूको प्रयासमा गोर्खाहरू काहीँ न काहीँ हराएको, गोर्खाहरूको मुद्दा हराएको, गोर्खाहरू चाहिँ उहाँहरूको प्लानमै नभएको, गोर्खाहरूको जुन चाहिँ मुद्दा छ उहाँहरूले त्यो विषयमा चाहिँ सिरियसली नसोचेको कुरा चाहिँ आज अमित शाह राष्ट्रिय अध्यक्ष उहाँको वक्तव्यबाट स्पष्ट भएको छ।